श्रोता लोकनि शुभ प्रभात, नमस्कार। रेडियो सरगम संवाद कार्यक्रम के प्रस्तोता हम जीवछ उदासी अपने सभक नियमित सेवा में उपस्थित भ चुकल छी। अपने सबके जानकारी छै, एहि कार्यक्रम के उत्पादन समाजक विकास, समस्या के निकास हेतु कयल जाइ छै और सरोकार वाला सब संगे संवाद कऽ कऽ कार्यक्रम के प्रभावकारिता समाज में सकारात्मक प्रभाव पड़े ताहि दिस एहि कार्यक्रम के उद्देश्य रहै छै। अपने सब ई कार्यक्रम नियमित रूपसँ सुनैत आबि रहल छी। अपने सभक स्नेह, माया, ममतासँ हमसब आओर उत्साहित भऽ कऽ एहि कार्यक्रमके उत्पादन करैत आबि रहल छी। आजुक हमरा सभक एहि कार्यक्रममे अपन महत्वपूर्ण समय देने छथि वाटर एडसँ रिलेटेड सामाजिक अधिकृतके रूपमे काज कर सामाजिक परिचालक अधिकृतके रूपमे काम कर रहल महेश ढुङ्गाना जी, जे लाहान नगरपालिका भीतरमे खाने पानी और शौचालय के निर्माण कऽ कऽ एखन धरिमे बहुत एउटा उल्लेखनीय काज कऽ कऽ लाहान नगरपालिकाके एहि समस्या सबके समाधान कऽ कऽ जे एकटा प्रमाणित केने छै, ताहिसँ लाहान नगरपालिकामे बहुत सकारात्मक एकर प्रभाव पड़ल छै। तऽ एहि विषयमे आइ हुनका जरे ई संवाद करऽ जा रहल छी। और अपने सबके जानकारी छै जे एहि कार्यक्रमके प्रसारण मैथिली भाषामे, नेपाली भाषामे, दुनू भाषामे हमसब करैत आबि रहल छी। लेकिन हमरा सभक अतिथिके जे भाषा सहज होइ छै ओहि भाषाके हमसब प्रायोरिटी दैत आबि रहल छी। तऽ महेश ढुङ्गाना सर सङ्गे आजुक संवादके हम नेपाली भाषामे प्रसारण करऽके लेल सेहो अपने सबसँ अनुमति मांगै छी। महेश ढुङ्गाना सर, तपाईँलाई पहिलो पटक हाम्रो यो रेडियो सरगम संवाद कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद जीवनजी, अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
अहिले तपाईँहरूको जुन वाटर एड अन्तर्गत यो बिकन प्रोजेक्टले जुन कामहरू गरिरहेको छ, तपाईँहरूले लाहान नगरपालिकामा विगत वर्षदेखि काम गर्दै आइरहनु भएको छ। विगतमा यो काम कागजमा देखिन्थ्यो, आज त्यो कामहरू सतहमा देखिएको छ। लाहान नगरपालिकाले नै तपाईँहरूले रोजेर यो परियोजनालाई किन अगाडि बढाउनु भयो, हाम्रो जिज्ञासा यहाँबाट छ।
प्रश्नको लागि धन्यवाद। अब बिकन परियोजना चाहिँ लाहान नगरपालिका, वाटर एड नेपाल, नेपाल खानेपानी संस्थानसँगको सहकार्यको एउटा परियोजना हो र यो सन् 2018 देखि लाहान नगरपालिकामा सञ्चालन भइरहेको छ। जहाँसम्म लाहान नगरपालिकामा किन यो परियोजना आयो भन्ने सवाल छ। अब त्यसमा चाहिँ तराईका विभिन्न नगरपालिकाहरूसँग को आधार रेखा बेसलाइनहरू हेर्दा, त्यहाँको जनसङ्ख्या हेर्दा, त्यहाँको लक्षित जनसङ्ख्या हेर्दाखेरि सबैभन्दा बढी जनसङ्ख्या भएको नगरपालिका, दलितको जनसङ्ख्या भएको नगरपालिका चाहिँ अलिकति जोखिमको स्थिति थियो। तर स्थानीय सरकारसँग चाहिँ हामीले चाहिँ नजिकै बसेर काम गरेको हुनाले त्यति ठुलो जोखिम त भएन, तर अलिकति विश्वासको चाहिँ जोखिम र अलिकति अपनत्व कसरी हुन्छ र कसरी दिगोपना बनाउन सकिन्छ भन्ने खालको जोखिम रह्यो। तर स्थानीय सरकार लाहान नगरपालिका आफै नै र लाहान नगरपालिकाको नगर प्रमुख त यो परियोजनाको स्टियरिङ कमिटीको चाहिँ अध्यक्ष नै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण सबै सरकारवालाहरूको सहयोगबाट चाहिँ हामी त्यो गऱ्यौँ। त्यो गर्नलाई चाहिँ त्यो जोखिम निराकरण गर्नलाई सफल भयौँ र अहिले चाहिँ हामीले लाहान नगरपालिकाभित्रका प्राय 24वटा वडामध्ये प्राय सबै वडामा कुनै न कुनै रूपमा हामी पुगेका छौँ। र चाहिँ यो परियोजनाको कार्यक्रम के गर्ने, एक वर्षभरिमा के गर्ने भनेर हामीले नगरस्तरीय भेलाहरू गरेर हामीले चाहिँ त्यहाँ प्रस्तुत पनि गर्ने गरेको छ। र कार्यक्रमको परियोजनाको वार्षिक समाप्तिपछि पनि के काम भयो एक वर्षमा भनेर नगरपालिका स्थित विभिन्न सरोकारवालाहरूसँग बसेर चाहिँ सुनाउने काम पनि गरेको छ। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ परियोजनाले चाहिँ विभिन्न चाहिँ के अरे 908वटा दलितको घरहरूमा चाहिँ तपाईँको चाहिँ के अरे धारा पुर्याउन सफल भएको छ। जसमध्ये 666 दलित घरमा चाहिँ एक घर एक धारा छ भने 37वटा कम्युनिटी सामुदायिक धाराहरू पनि स्थापना गरिएको छ। मैले अघि पनि भने, 37वटा चाहिँ सामुदायिक धारा किन बनाइयो भन्दाखेरि उहाँहरूसँग चाहिँ धारा राख्ने पर्याप्त ठाउँ र चाहिँ पानीको निकास नभएको कारणले गर्दाखेरि। अब त्यस्तै चाहिँ के अरे अब अहिलेसम्मको कुरा लाहानमा खानेपानी सरसफाइ र स्वच्छताको कुरा गर्दाखेरि चाहिँ जम्मा चाहिँ 3वटा सामुदायिक शौचालयहरू र एउटा चाहिँ सार्वजनिक शौचालयहरूको निर्माण पनि परियोजनाले गरेको छ। त्यसै गरी चाहिँ विभिन्न 23वटा स्कुलहरूमा खानेपानी सरसफाइ र स्वच्छताका कामहरू गरेको छ भनेदेखि नेपाल खानेपानी संस्थानको क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ 10वटा बोरिङलाई चाहिँ सपोर्ट गरेको छ र अहिले नेपाल खानेपानी संस्थानको चाहिँ पानीको चाहिँ क्षमता भनेको 17 घन्टा दैनिक नियमित रूपमा चलाए पनि पुग्ने खालको अवस्था पनि छ जीवनजी।
अनि सर, यो 23वटा विद्यालयहरूमा जुन तपाईहरूले खानेपानी र शौचालयको व्यवस्था गर्नुभएको छ, हामी पनि अनुगमन गरेका छौँ र अनुगमनमा जाँदा वास्तवमा विद्यालयभित्रको शौचालय हेर्दा जो कोही पनि खुसी हुने, शौचालय देखेर नै खुसी हुने, आहा कति राम्रो शौचालय छ, कति राम्रो खानेपानीको व्यवस्था गरिदिएको छ। जुन जुन विद्यालयमा गरिदिनु भएको त्यो विद्यालयको लागि त एउटा धेरै ठुलो अभिभावकहरूको मन जित्नको लागि त्यो सपोर्ट भएको छ। किनभने हाम्रो नानी, हाम्रो बच्चाहरू यो विद्यालयमा पढ्छ, खानेपानीको राम्रो प्रबन्ध छ, शौचालयको राम्रो प्रबन्ध छ भनेर पनि अभिभावकहरू आकर्षित भएर विद्यालयमा आफ्नो विद्यार्थीहरू भर्ना गरिराखेको छ। हामीले देखेका छौँ त्यो विद्यालयहरूको। तर लाहान नगरपालिकाभित्र 59वटा विद्यालयहरू छ, त्यसमा तपाईँहरू 23वटामा मात्रै पुग्नु भएको छ। अरू विद्यालयहरूमा यो कार्यक्रम पुग्छ कि अब तपाईँहरू यतै चाहिँ अब स्टप गर्नुहुन्छ कार्यक्रमलाई?
हो, अति सान्दर्भिक प्रश्न गर्नुभयो जीवनजी। हामी पनि यसैमा अलिक बढी केन्द्रित हुन्छौँ। यो परियोजना अथवा वाटर एडको एउटा सिद्धान्त भनौँ के भन्दा केही काम गर्ने र चाहिँ त्यसको मोडेल गर्ने, मोडेल योग्य काम गर्ने र त्यो मोडेललाई चाहिँ अरू विभिन्न सङ्घ संस्थाले चाहिँ रेप्लिकेट गरून् होइन, त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा त्यस्तै काम गरून् भन्ने लक्ष्य हो। त्यसले गर्दाखेरि हामी नगरपालिकासँग अब एउटा नगरपालिकामा वास युनिट भनेर पनि स्थापना भएको छ। वास युनिटसँग हामी नजिकै क्लोज भएर काम गरिरहेका छौँ र हामीले लाहान नगरपालिकालाई को मिटिङमा, वास युनिटको मिटिङमा, प्रोजेक्ट स्टियरिङ कमिटीको मिटिङहरूमा पनि यो कुराहरू चाहिँ बहस सुरु गरेका छौँ। अब नगरपालिकासँगको साझेदारीमा जानुपर्छ ताकि चाहिँ लाहान नगरपालिकाभित्र भएका सम्पूर्ण विद्यालयहरूमा नै चाहिँ यही स्ट्यान्डर्डको खानेपानी सरसफाइ र स्वच्छताको चाहिँ अभियान लैजानुपर्छ। आशा छ त्यसको लागि नगरपालिकाले चाहिँ आगामी आर्थिक वर्षमा
सर, यो साझेदारीको कुरा गर्नुभयो नि, नगरपालिकासँग साझेदारी, तपाईँहरूले अहिलेसम्म आफ्नै प्रोजेक्टबाट यति गरिदिनु भएको हो। अब नगरपालिकासँग साझेदारी गर्दा त्यसमा नगरपालिकाको पनि बजेटहरू तपाईँहरूले योसँग जोडिनुपर्छ भन्न खोज्नु भएको हो?
अहिलेसम्म हामीले खानेपानी सरसफाइ र स्वच्छताको क्षेत्रमा चाहिँ परियोजनाले एक्लै गर्यो, तर त्यसलाई संरक्षण गर्नको लागि चाहिँ नगरपालिकाले धेरै विद्यालयहरूमा चाहिँ कम्पाउन्ड वालको लागि चाहिँ लगानी गरेको स्थिति छ। अब खानेपानी सरसफाइ र स्वच्छताकै गतिविधिमा चाहिँ साझेदारी नगरे पनि चाहिँ तपाईँको कम्पाउन्ड वाल सुरक्षाको लागि काम गरिरहेको स्थिति छ भने आगामी दिनहरूमा चाहिँ हामी प्राविधिक सहयोगको रूपमा हामीले काम गर्ने, डिजाइन इस्टिमेटको कुराहरूमा हामीले काममा सहयोग गर्ने र त्यही स्ट्यान्डर्डलाई रेप्लिकेट गर्नको लागि चाहिने विभिन्न चाहिँ कुराहरू कामहरू गर्ने र आर्थिक रूपमा चाहिँ नगरपालिकाले नै बजेट चाहिँ विनियोजन गर्छ भन्ने हाम्रो विश्वास छ र हामी पनि त्यही अर्थमा कुरा गरिरहेका छौँ।
हामी यो कार्यक्रममा आज यो संवाद गरिरहँदा मसँग केही महिना अगाडि लाहान नगरपालिका वडा नम्बर 9बाट केही कम्प्लेनहरू, तपाईँहरूले जुन बोर्डिङ गर्नुभएको छ त्यहाँबाट खानेपानीको लागि, त्यो बोर्डिङबाट आउने पानीहरूमा अलिकति के के मिसिएको, अलिकति धेरै स्वच्छ नभएको खालको पनि गुनासो छ, त्यो के हो त्यसबारेमा आज, किनभने यो रेडियो धेरैजनाले सुनिराख्नु भएको छ, उहाँहरूको जिज्ञासा यहीँबाट पुरा होस् भनेर मैले यो जिज्ञासा राखेँ।
त्यो कुरा चाहिँ आएको हो र अब त्यसमा चाहिँ मेरो विचारमा अब प्राविधिक ठ्याक्कै चाहिँ के अरे नभएको कारणले र त्यो सम्बन्धी चाहिँ त्यति धेरै अध्ययन भइ नसकेको हुनाले, तर मेरो विचारमा चाहिँ त्यो के भएको हो भन्दाखेरि चाहिँ नेपाल खानेपानी संस्थानको जुन पाइपको नेटवर्क छ त्यो पुरानो पाइप हो र त्यो चाहिँ तपाईँको चाहिँ डक्टाइल आइरन भन्छ, त्यो फलामको पाइप हो।
विगत लामो समयदेखि त्यो पाइप त्यत्तिकै बसेको हुनाले पक्कै पनि त्यसको भित्र चाहिँ सतहमा खियाहरू बसेको हुनसक्छ र जब बोरिङ पश्चात एउटा प्रेसराइज रूपमा, एउटा प्रेसरको रूपमा त्यो पाइपबाट पानी जान थाल्यो र त्यो पानी मात्रै पठाएको छैन, त्यो पानी चाहिँ शुद्ध पानी, त्यो पानी जाँदाखेरि चाहिँ क्लोरिन चाहिँ पानीमा नै मिसिएर गएको छ। त्यसले गर्दाखेरि त्यो क्लोरिनको चाहिँ अवशेष र त्यो पानीको प्रेसरले गर्दा पक्कै पनि त्यो फलामको पाइपभित्रको चाहिँ सर्फेसहरूको चाहिँ केही कणहरू निस्केर त्यो भएको हुनुपर्छ र त्यसको लागि चाहिँ हामीले चाहिँ नेपाल खानेपानी संस्थानसँग बसेर छलफल पनि गरेका छौँ, बैठक पनि गरेका छौँ। त्यसलाई चाहिँ सफा गर्नुपर्छ त्यो पाइपको नेटवर्कलाई भन्ने खालको चाहिँ कुरा भएको छ र आशा छ चाँडै नै त्यो पाइप नेटवर्क चाहिँ सफा हुन्छ।
त्यो पानीलाई स्वच्छ बनाउनको लागि नि सर, तपाईँहरूले त्यो पानी खाने योग्य पानी हुन् भनेर त्यसको चाहिँ प्रमाणित गरेर त्यो धारा जोड्नु भएको हो कि पानी आयो पुर्याइदिनु भयो?
हो, अति राम्रो प्रश्न गर्नुभयो, यो सबैले बुझ्न सुन्न जरुरी पनि छ। अब पानी त्यत्तिकै चाहिँ पठाएको छैन, त्यो पानीमा चाहिँ क्लोरिन हामीले चाहिँ के अरे मिसाएको हुन्छ। त्यो क्लोरिन मिसाउनलाई तपाईँ खानेपानी संस्थानको यो राधाकृष्ण चोकमा भएको अफिस कम्पाउन्डभित्र जानुभयो भने त्यहाँ स्वचालित मेसिन छ। त्यो चाहिँ खानेपानीको ठुलो ट्याङ्कीमा चाहिँ क्लोरिन पसाउने, जब त्यो तपाईँको चाहिँ पानी ट्याङ्कीमा पठाउने नै क्रममा त्यो क्लोरिन चाहिँ त्यहाँ अनलाइन नै इन्जेक्ट हुन्छ र माथि पानी चाहिँ आधा घन्टासम्म पानीमा बसेर अनि पानीमा क्लोरिन हुन्छ र अनि त्यो कति छ त पानी शुद्ध छ कि छैन भनेर टेस्ट गर्नको लागि चाहिँ नेपाल खानेपानी संस्थानको आफ्नै ल्याब छ। त्यहाँ दैनिक 10वटा प्यारामिटरहरू पनि परीक्षण हुन्छ भने क्वार्टरली रूपमा चाहिँ आइएसओ सर्टिफाइड ल्याबबाट नेपाल सरकारले तोकेको मापदण्डहरू चाहिँ नियमित रूपमा परीक्षण गर्ने गरेको छ र त्यो परीक्षण पश्चात आएको रिपोर्टलाई चाहिँ जुन वास युनिट लगायतको चाहिँ एउटा खानेपानी सुरक्षा समितिको टोली छ, खानेपानी सुरक्षा टोलीको बैठकहरूमा पनि सेयर गरिन्छ र त्यो रिजल्ट, त्यो खानेपानी परीक्षणको नतिजा यदि कतै चाहिँ के अरे खान योग्य छैन भने तुरुन्तै त्यो एरियामा चाहिँ पानीमा अलिकति सुधार गर्नुपर्ने देखिन्छ। त्यसले गर्दा अर्को सूचना भएसम्म चाहिँ नभएसम्म चाहिँ पानीको प्रयोग नगर्नु होला भन्ने खालको कुराहरू पनि छ। त्यो त खानेपानी संस्थानको ठुलो नेटवर्कको कुराहरू भयो भने विद्यालयहरूमा इभन चाहिँ समुदायहरूमा धारा जोड्दाखेरि पनि पहिला चाहिँ पानी टेस्ट गरेर खान योग्य छ भने मात्रै पानी पिउनुहोस् भन्ने खालको चाहिँ उहरू गर्ने गरेको छ।
सर, अहिले जुन धारा जोड्नुभयो लाहान वार्ड नम्बर 5 बलुवा टोल, त्यहाँ पनि आज हामीले अनुगमनमै गएका थियौँ होइन। यो शुक्रबार हाम्रो यो अनुगमन भयो होइन, त्यहाँ हामी पुग्यौँ। त्यहाँ चाहिँ तपाईँहरूले एकदमै राम्रो बनाउनु भएको छ त्यो बस्तीको सरसफाइ। त्यस्तो सरसफाइ होला र त्यहाँ खानुपानीको त्यस्तो प्रबन्ध होला भने हामीले पनि आफ्नै ठाउँ भएर पनि कल्पना गरेका थिएनौँ। तर तपाईँहरूको प्रयास त्यहाँ एकदमै सफल भएको अभ्यास हो, त्यो राम्रो गर्नुभएको छ। केही कमी कमजोरीको बावजुद पनि त्यो एकदम सन्तोषजनक देखियो। त्यो अवस्थासम्म ल्याइपुर्ने र त्यो समुदायहरूमा पनि सरसफाइको स्वच्छताको एउटा धेरै राम्रो अभ्यास पनि हामीले देख्यौँ। त्यहाँसम्म ल्याइ पुर्याउनको लागि तपाईँहरूले के काम गर्नुभयो सर? किनभने यो कार्यक्रम सुनेपछि अरू समुदायहरूको लागि त्यो एउटा प्रेरणाको विषय बनोस्।
त्यो एकदम धेरै सङ्घर्षका कथाहरू छन् त्यहाँ, किनभने त्यो चाहिँ एउटा लाहान नगरपालिकाको नजिकै भए पनि धेरै पिछडिएको बस्ती हो त्यो। र त्यहाँ सुरुका दिनहरूमा हामी जाँदाखेरि उहाँहरूको चाहिँ शौचालय थिएन, उहाँहरूको चाहिँ शौचालयको लागि चाहिँ खुट्टी खोलामा चाहिँ निर्भर गर्नुपर्ने। हामीले महिलाहरूसँग कुरा गऱ्यौँ, पुरुषहरूसँग कुरा गऱ्यौँ, अनि महिला र पुरुष कसरी एकैचोटि जानुहुन्थ्यो भन्दाखेरि उहाँहरूले लाजले भन्नुभयो महिलाहरूको चाहिँ ठाउँ एकातिर थियो, छुट्टै थियो, पुरुषहरूको लाइन खुल्ला ठाउँमा, अनि महिलाको ठाउँमा पुरुष आउँदैन थियो, पुरुषको ठाउँमा महिला जाँदैन थियो।
खुल्ला ठाउँमा महिला र पुरुष
अनि अब त्यो एउटा समझदारी, अनि तपाईँको बिहानै राति नै दिशा आयो भने त बाहिर जान सजिलो होला।
एउटा समझदारी।
कतिपय महिलाहरू चाहिँ दिउँसोको समयमा पनि चाहिँ थामेर बसेर बिरामी भएको कुराहरू पनि उहाँहरूले सुनाउनु भयो। अनि के गर्ने कसो गर्ने भन्ने खालको कुरा सरसफाइमा गर्दा, अनि पानीको केसमा जम्मा चाहिँ दुईवटा मात्रै चाहिँ ट्युबवेलहरू थियो। त्यो ट्युबवेलमा त्यति धेरै समुदायका मान्छेहरू चाहिँ भर पर्नुपर्ने, त्यो पनि चाहिँ यो हिउँदको याममा सुक्ने रहेछ। अनि उहाँहरूले चाहिँ के अरे अनि पानीको लागि घन्टौँ लाइनमा बस्नुपर्ने, नुहाउनलाई उत्तिकै समस्या, महिनावारी भएकोमा बेलामा त सरसफाइको झन् धेरै समस्या। त्यो स्थिति भइसके पछाडि हामीले स्थानीय चाहिँ वार्ड अध्यक्षज्यूहरूसँग पनि सल्लाह गऱ्यौँ र चाहिँ नगरपालिकासँग पनि सल्लाह गरिसके पछाडि पक्कै पनि त्यहाँ केही काम गरौँ भन्नेपछि अब जग्गाको लागि चाहिँ स्थानीय चाहिँ वडा कार्यालय मार्फत जग्गाहरू चाहिँ उपलब्ध भयो र त्यहाँ चाहिँ सामुदायिक शौचालय निर्माण भयो भनेदेखि नेपाल खानेपानी संस्थानले पनि तुरुन्तै आफ्नो चाहिँ पाइपको नेटवर्क चाहिँ पारी बालुवा टोलसम्म पुगाइसके पछाडि अनि क्रमशः चाहिँ धाराहरू चाहिँ के अरे जोड्दै गयो। र हिजो पक्कै हिजो तपाईँ हामी सबैले हेऱ्यौँ र त्यहाँ चाहिँ पहिलाको टोल तुलना गर्नै मिल्दैन अहिले, किनभने त्यहाँ चाहिँ अर्को उहाँहरूलाई यो चाहिँ स्वच्छता व्यवहारका क्लासहरू पनि सञ्चालन भएको छ। त्यहाँ चाहिँ त्यो सबै महिलाहरूलाई राखेर।
महेश सर, तपाईँ एउटा सामाजिक अधिकृत भइसकेपछि समाजको विषयमा चासो, समाजको सामाजिक समस्याहरूको समाधान तपाईँसँग जोडिएको प्रश्नहरू हो। त्यहाँ हामी पुग्दा बालुवा टोलमा पुरुषभन्दा महिलाहरू एकदम एक्टिभ देख्यौँ हामी। महिलाहरूले केही गुनासो पनि राखे, हामी चाहन्छौँ कि हाम्रो शौचालय सरसफाइ रहून्, समाज स्वच्छ रहून्, तर पुरुषहरूले त्यहाँ शौचालयको अगाडिमा तास खेल्ने, गुटखा खाएर फालिदिने, अथवा त्यहाँ जुन एउटा समाजले नै नियम बनाएको छ, नियम बनाएर जुन शौचालयमा लेखिएका छन् मोटो अक्षरहरूमा, त्यो आचार संहितालाई पालन नगरिदिँदा हामीलाई समस्या भयो भन्ने खालको गुनासो पनि उहाँहरूबाट सुनियो। अब यो महिला पाटो एक्टिभ, महिला पाटो उत्तरदायित्व निर्वाह गर्ने, अनि पुरुषहरूले अझै पनि गम्भीर नभएको अवस्था देखियो। त्यसको लागि कुनै कार्यक्रम छ कि छैन?
यो अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो। निश्चय नै खानेपानी, सरसफाइ र स्वच्छताको दुःख भोग्ने महिला नै हो र उहाँहरूले पहिले भोगेका दुःखहरूलाई बिर्सेर एउटा अहिलेको चाहिँ जुन घरमै धारा, एउटा चाहिँ टोइलेट जानको लागि चाहिँ राम्रो शौचालय प्रयोग भनेपछि उहाँहरू चाहिँ के अरे पक्कै हर्षित हुने, एउटा सक्रिय हुने कुरा पनि रह्यो। फेरि उहाँहरूसँग हामीले विगत 6 महिनादेखि चाहिँ यो व्यवहार परिवर्तन, स्वच्छता व्यवहारका कुराहरू, स्वच्छता व्यवहारका कक्षाहरू सञ्चालन गऱ्यौँ। विभिन्न खेलको माध्यमबाट, विभिन्न कथाको माध्यमहरूबाट त्यो चाहिँ के अरे कक्षाहरू सञ्चालन भए। अब त्यसले गर्दाखेरि महिलाको बिचमा एउटा विगतका दुःख दर्द बिर्सेर एउटा चाहिँ नयाँ जीवनको सुरुवात गरेको अनुभव भयो। र पुरुष साथीहरू जो हुनुहुन्छ उहाँहरू अझै पनि तपाईँको चाहिँ के अरे यसो म हिँड्दाखेरि देख्छु, खुट्टी खोलामा नै चाहिँ दिशा गर्ने गरेको देख्छु। अब त्यही खुट्टी खोलाको पारिवारी दुईतिरै टोइलेट छ भनेपछि पुरुषहरूलाई यो चेतनाको चाहिँ कमी नै देखिन्छ होइन। अब यसको लागि चाहिँ अब विभिन्न सरोकारवालाहरू, अब चाहिँ परियोजना एक्लैले मात्रै चाहिँ सम्पूर्ण कामहरू गर्न सक्दैन। त्यसले गर्दाखेरि उहाँ त्यो ठाउँमा रहेका पुरुष जातिहरू जो चाहिँ के अरे तास खेलेर बस्ने छ, उहाँहरूलाई कसरी चाहिँ एउटा जीविकोपार्जनको क्षेत्रमा लगाउन सकिन्छ कि, कसरी चाहिँ रोजगारमूलक बनाउन सकिन्छ कि, उहाँहरूको चाहिँ कसरी चाहिँ उहाँहरूको चाहिँ चेतनाको चाहिँ अभिवृद्धि गर्न सकिन्छ कि भन्ने बारेमा चाहिँ सम्पूर्ण लाहान स्थित सम्पूर्ण सरकारवालाहरूले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ जीवनजी।
अनि महेश सर, त्यो कार्यक्रमहरूलाई तपाईँहरूले लन्च गरिसकेपछि, अगाडि बढाइसकेपछि, किनभने लाहान नगरपालिकामा तपाईँहरूको कार्यक्रम 6 वर्षमा प्रवेश गरिसकेपछि दुईटा स्थानीय सरकारलाई, योभन्दा अगाडिको सरकारलाई र अहिलेको सरकारलाई पनि सँग पनि तपाईँहरू सहकार्य गरेर अगाडि बढिराख्नु भएको छ। सबैभन्दा नजिकको सरकारको अभिन्न अङ्ग वाडा कार्यालय। यो वाडा कार्यालयले तपाईँहरूले जुन एउटा सामाजिक रूपमा एउटा थिति बसाल्दै जानुभएको छ, एउटा नयाँ संस्कृतिको सुरुवात गर्नुभएको छ, त्यसलाई अपनत्व लिइरहेको छ कि छैन? त्यसलाई दिगोपन दिनको लागि वाडा कार्यालयको पनि जिम्मेवारी हो। वाडामा आएको बजेटहरू पनि थोरै त्यसमा हालेर यिनीहरूलाई अझै जोडिराख्नुपर्छन् भन्ने हिसाबले प्रस्तुत भइरहेको छ कि छैन?
अब यो चाहिँ एकदम राम्रो र सबैले सुन्नु पर्ने प्रश्न गर्नुभयो, त्यसको लागि म पहिला धन्यवाद दिन्छु। अब निश्चय नै वडा कार्यालयको संलग्नता छ, किनभने परियोजनाको सुरुमै चाहिँ वडा कार्यालयले सिफारिस गर्नुहुन्छ। वडा कार्यालयको सिफारिस बिना कुनै पनि वडामा चाहिँ परियोजनाले कार्यक्रमहरू सञ्चालन गर्दैन। इभन चाहिँ एउटा दलित समुदायको घरमा एउटा दलितको घरमा धारा जोड्नु पर्यो भने पनि वडा कार्यालयको सिफारिस हुन्छ र धारा जडानमा त कतिपय वडाहरूले चाहिँ आफैले वडाले सहयोग पनि गर्नुभएको छ। त्यो धरौटी रकमहरू जुन नेपाल खानेपानी संस्थान अनुसार राख्नुपर्छ, अब त्यसमाथि राख्न नसक्नेहरूलाई र जति पनि चाहिँ ठाउँमा परियोजनाहरू सञ्चालन हुन्छ, सञ्चालन पश्चात चाहिँ सम्पन्न पश्चात चाहिँ एउटा सार्वजनिक लेखा परीक्षण, हामी सार्वजनिक लेखा परीक्षण समारोह गर्छौँ र त्यो सार्वजनिक लेखा परीक्षण समारोहमा चाहिँ वडाको चाहिँ के प्रतिनिधि, वडा अध्यक्षज्यूहरू, अब चाहिँ मेयर साहब, उपमेयर साहबहरूको समय मिल्यो भने उहाँहरूलाई पनि हामी रिक्वेस्ट गरेर लैजान्छौँ र त्यो परियोजना निर्माणमा लागेका सम्पूर्ण खर्चहरू चाहिँ एउटा पारदर्शी रूपमा र चाहिँ त्यहाँ समुदायले सुनाउने र त्यहाँबाट अनुमोदित हुने काम गर्छौँ भने परियोजना अनि हस्तान्तरण पनि गर्छौँ र परियोजना हस्तान्तरण सम्बन्धित निकायमा चाहिँ वडा कार्यालय मार्फत हस्तान्तरण गर्छौँ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरूमा चाहिँ वडा कार्यालय चाहिँ एउटा तपाईँको चाहिँ के अरे इङ्गेज भएको कारणले गर्दाखेरि उहाँहरूले अपनत्व लिनुभएको छ, लिनुपर्छ र आगामी दिनहरूमा पनि हामी यसरी नै जान्छौँ भन्ने विश्वास।
तपाईँहरूले सामुदायिक शौचालय जुन अब अहिले त बलुवाटोलको पनि राम्रै देखिएको छ र योभन्दा अहिले मलाई लाग्छ 2-3 वर्षै भयो वडा नम्बर 11 पडरियामा निर्माण गर्नुभएको शौचालय एउटा एकदमै सामुदायिक स्तरमा राम्रो भइरहेको हामीले अनुगमनबाट पनि देखेका छौँ। त्यहाँ चाहिँ राम्रो हुनुको कारण के हो सर?
अब त्यो पनि चाहिँ राम्रो हुनुको कारण के हो मेरो विचारमा भन्दा त्यो पनि चाहिँ एकदम दुःख पाएका महिलाहरूको एउटा चाहिँ के अरे समूहले सञ्चालन गरेको छ होइन। विगतमा उहाँका पनि पीडा, वेदना, दर्दहरू हामीले सुन्यौँ। उहाँहरूलाई चाहिँ बाहिर जाने ठाउँ नै नहुने, वरिपरि चाहिँ के अरे तपाईँको चाहिँ के अरे आबादी जग्गा धेरै दुःख पाएको थियो। अनि त्यस पछाडि चाहिँ त्यो जो दुःख पाएको छ उहाँहरूकै एउटा समूहले धेरै पटकको चाहिँ हामीले चाहिँ, किनभने त्यो हाम्रो लागि चाहिँ पहिलो कार्य चाहिँ सामुदायिक शौचालयको कन्सेप्ट थियो। त्यसले गर्दा धेरै तहको इन्टरेक्सनहरू, छलफलहरू भयो। अनि त्यसका सञ्चालनका चाहिँ के अरे मोडालिटीहरूको बारेमा पनि हामीले सुरुमा नै बस्यौँ, कसरी चाहिँ सञ्चालन गर्नुहुन्छ, कसरी दिगो हुन्छ, कसरी चाहिँ तपाईँको चाहिँ दैनिक रूपमा मर्मत सम्भार गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ भन्ने सवालमा कुरा गर्दा उहाँहरूले नै भन्नु, हामी चाहिँ 30 घर छौँ, हामी चाहिँ मिलेर चाहिँ के अरे शौचालय प्रयोग गर्छौँ। 10 कोठा भएको शौचालय भयो भने हामी 3 घरले एउटा एउटा कोठा लिन्छौँ। त्यस पछाडि आफ्नो कोठाको सरसफाइ हामी आफैले गर्छौँ। हामी मासिक रूपमा चाहिँ बैठक बस्छौँ, मासिक चाहिँ के अरे केही रकमहरू उठाउँछौँ, त्यही रकमले चाहिँ त्यो चर्पीको चाहिँ मर्मत सम्भार पुग्छ भनेर उहाँहरूकै कन्सेप्टमा अनि हामीले त्यही अनुसारले गर्दै गयौँ। अर्को एउटा कुरा, अर्को कुरा के त भन्दा निर्माणको क्रममा जुन लाग्ने चाहिँ कामदारहरू, दक्ष कामदार, अदक्ष कामदारहरू पनि स्थानीय त्यही समुदायबाट नै हामीले चाहिँ के अरे प्रयोग गऱ्यौँ। त्यसले गर्दाखेरि के भयो भन्दा आफैले बनाएको चर्पी जस्तो पनि भयो, उहाँहरूले अब ज्याला त लिनुभयो तर भए पनि त्यसमा माया ममता रह्यो। अर्को चाहिँ के त भन्दाखेरि चाहिँ घरभन्दा चर्पी चाहिँ सुन्दर राम्रो एउटा चाहिँ नगनाउने भयो। अर्को चाहिँ के त भन्दा पानी परेको बेला, बादल गड्याङ बेला, राति बेला चाहिँ बाहिर जानबाट चाहिँ महिलाहरू मुक्त हुनुभयो। र अनि त्यो हस्तान्तरण पश्चात पनि हामी पटक पटक उहाँहरूलाई चाहिँ हामी अनुगमनमा गयौँ, कस्तो छ स्थिति, सरसफाइको स्थिति के छ, तपाईँहरू मिलिराख्नु भएको छ कि अथवा झगडा गर्न थाल्नुभयो भन्ने अर्थमा जाँदाखेरि बिस्तारै बिस्तारै सुरुमा चाहिँ अलिकति उहाँहरूलाई पनि एउटा जुन लयमा आउनलाई अलिकति समय लाग्यो।
निगरानी गरिराख्नु
तर हाम्रो चाहिँ सामाजिक परिचालन उहाँहरूसँगको दैनिक जसो भेटघाट मेलमिलापको कारणले गर्दाखेरि चाहिँ अहिले साँच्चै नै चाहिँ एउटा महिलाले नेतृत्व गरेको सामुदायिक शौचालय भएको छ।
अनि सर, अहिले यो शौचालय निर्माणको कामहरूमा हामी अनुगमनमा जाँदाखेरि एउटा कुरा के देख्यो भने खानेपानी, शौचालय एउटा ठुलो समस्या थियो। त्यो समस्या दलित बस्तीहरूमा यसरी समाधान हुनु भनेको धेरै ठुलो राहत हो। अब तपाईँ सामाजिक परिचालक अधिकृत भएको नाताले समाजको समग्र विकासको लागि, एउटा सुन्दर र सभ्य समाज निर्माणको लागि सँगसँगै स्वास्थ्य र शिक्षाको कार्यक्रमहरू पनि जोडिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यो शिक्षा स्वास्थ्यको कार्यक्रमहरू जोड्नको लागि स्थानीय सरकारले पनि त्यसमा आफ्नो दायित्व बुझेर केही रकमहरू थापेर त्यो कार्यक्रमलाई अगाडि बढाउँदा अझै राम्रो हुन्थ्यो।
त्यो कुरालाई तपाईँहरू स्थानीय सरकारसँग साझेदारीमा राख्नुभएको छ कि छैन? राख्नुभएको छैन भने एउटा मिडियाको प्रेसर अथवा मिडियाले बोलिदिनुपर्ने काम तपाईँहरूले त्यो ठान्नुभएको हो कि होइन?
अब यसमा शिक्षा र स्वास्थ्यको कुरा जहाँसम्म जोड्नुभयो यो अत्यन्त सान्दर्भिक प्रश्न हो। र जुनसुकै समुदायमा, दलित समुदायलाई मात्रै कुरा नगरौँ, पहिलो कुरा त चेतनाको कुरा हो, चेतनाको स्तर। पहिलो कुरा चाहिँ उहाँहरूलाई चेतनाको स्तर कसरी बढाउन सकिन्छ भन्ने खालको कुरामा चाहिँ दिनुपर्छ। अब दलित समुदायलाई जोडेर हेर्ने हो भनेदेखि उहाँ दलित समुदायका पुरुषहरू बिहानैदेखि रक्सी खाने होइन, रक्सी खाएर चाहिँ के अरे लडिराख्ने, अनेक चाहिँ तपाईँको चाहिँ घर झगडा गर्ने, घरेलु महिलाहरूलाई हिंसा गर्ने खालको कुराहरू देखिन्छ। अब फेरि अब अलिकति तपाईँको चाहिँ के अरे कामदारको रूपमा पनि दलित समुदायहरू गए पनि र केही रकम आयो चाहिँ उहाँहरूले चाहिँ आर्जन गर्नुभयो भने पनि त्यही रकमले नै उहाँहरूले चाहिँ के अरे मादक पदार्थ खाने, फेरि पुनः चाहिँ त्यही अवस्थामा जाने हुन्छ। जबसम्म यो तपाईँको चाहिँ के अरे चेतना अथवा यो प्रवृत्तिको अन्त्य गर्न सकिँदैन, अलिक गाह्रै छ जुन दलित समुदायमा शिक्षा स्वास्थ्यको कुरा। तर के चाहिँ हो त भन्दाखेरि जब जुन विद्यालयहरूमा अघि पनि मैले भने चाहिँ विद्यालयहरू हामीले सामुदायिक विद्यालयहरूमा चाहिँ खानेपानी, सरसफाइ र स्वच्छताका कुराहरू गरिसके पछाडि चाहिँ एउटा चाहिँ निश्चय पनि त्यो किन गर्यो त भन्दाखेरि चाहिँ एउटा गुणस्तरीय शिक्षाको लागि गरे हो। र त्यसले गर्दाखेरि चाहिँ दलित समुदायका बालबच्चाहरू पनि चाहिँ विद्यालयमा जान थालेको स्थिति चाहिँ छ र विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्याहरू चाहिँ केही विद्यालयमा बढेको सङ्ख्या कुराहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ एकातिर विद्यालयमा गुणस्तरीय शिक्षाको कुरा सँगसँगै लैजानुपर्छ। जहाँसम्म स्वास्थ्यको कुरा छ त्यसमा चाहिँ यो जुन स्वच्छकर व्यवहारहरू जुन छ चाहिँ परियोजनाले सञ्चालन गरेको तपाईँको पानी पिएर खानुपर्ने, चर्पीको प्रयोग गर्नुपर्ने, हात धुनुपर्ने, फोहोर जथाभावी फाल्न नहुने, महिनावारी स्वच्छता व्यवस्थापनका कुराहरू, यो कुराहरू हामीले विद्यालय र समुदायमा सँगसँगै लगिराखेका छौँ। त्यो स्वच्छकर भयो भने पहिलो कुरो चाहिँ रोगी हुनबाट चाहिँ जोगाउन त्यसले मद्दत गर्छ र गुणस्तरीय शिक्षाको लागि चाहिँ अलिकति चेतना स्तर कसरी बढाउन सकिन्छ भन्ने खालको कुराहरूमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन त तपाईँहरूको पनि एउटा एनजिओ आइएनजिओकै शैलीमा तपाईँहरू पनि काम गरिराख्नु भएको छ गैर सरकारी संस्थाको रूपमा। गैर सरकारी संस्थाहरूमाथि आम मान्छेको बुझाइ कस्तो छ भने यिनीहरू आउँछन्, प्रतिवेदनहरू बनाउँछन्, पैसा कमाउँछन्, जान्छन्, हामीलाई हाम्रो बानी बिगारेर पनि गयो भने केही विगतका आरोपहरू छन्। तर तपाईँहरूको एउटा राम्रो अभ्यास के देखियो भने पिपुल पार्टिसिपेटरी र हर हिसाबको ट्रान्सप्यारेन्सी, पारदर्शिता, एउटा राम्रो अभ्यास त्यो पनि तपाईँहरूको देखियो। यो अभ्यासलाई लागू गरेपछि जनविश्वासमा कस्तो खालको वृद्धि भएको पाउनु हो?
होइन, अहिलेको चुनौती भनेकै अथवा विकासको चुनौती भनेकै पारदर्शिताको समस्या हो। त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ जति पनि परियोजनाहरू सञ्चालन हुन्छ त्यसको सार्वजनिक लेखा परीक्षण गर्छौँ भन्ने खालको कुराहरू मैले अघि पनि भने। र अर्को कुरा लेखा परीक्षण मात्रै होइन कि त्यो परियोजनामा जति पनि चाहिँ के अरे खर्च भएको छ त्यो सम्पूर्ण खर्चको चाहिँ बिल भरपाईहरू सहित चाहिँ एउटा हामीले पुस्तक तयार गर्छौँ र त्यो खर्च भएको प्रमाणित विद्यालयमा काम भयो भने चाहिँ विद्यालयको चाहिँ हेड सरले चाहिँ प्रमाणित गर्नुहुन्छ, यति इँटा लाग्यो, यति गिटी लाग्यो, यति बालुवा लाग्यो, तपाईँको चाहिँ यति दक्ष कामदार लाग्यो, यति अदक्ष कामदार लाग्यो भने समुदायमा पनि तपाईँको समुदायको चाहिँ जुन व्यवस्थापन समितिहरू हुन्छ उहाँहरूको चाहिँ अध्यक्षले प्रमाणित गर्नुहुन्छ। यो हिसाबले गर्दाखेरि भनेको समुदायमा जहाँ जति काम भयो त्यही समुदायबाट नै चाहिँ त्यो हिसाब किताब प्रमाणित गरेर ल्याएर भुक्तानी गर्ने, अनि भुक्तानी गरेको रेकर्ड पनि के त भन्दाखेरि फोटोकपी गरेर एउटा पुस्तकको रूपमा बनाएर चाहिँ त्यो हस्तान्तरणको बेलामा चाहिँ सम्बन्धित वडा कार्यालय र सम्बन्धितलाई चाहिँ जानकारी गराउने हुनाले एउटा चाहिँ पारदर्शिताको नमुनाको रूपमा यो परियोजनाले काम गरेको छ। अब यसले चाहिँ के भयो त भन्दाखेरि पारदर्शिता हुने बित्तिकै एउटा जनविश्वास भयो। नभए तपाईँले देख्न सक्नुहुन्छ धेरै परियोजनाहरू अथवा धेरै संरचनाहरू चाहिँ बनेको केही समय पश्चात चाहिँ तपाईँको चाहिँ बिग्रिने, फुट्ने, कसैले चाहिँ के अरे अपनत्व नलिने भन्ने खालको कुरा, प्लस अनि चाहिँ भन्दा भन्दै पनि कतिपय संरचनाहरू चाहिँ विभिन्न चाहिँ मुद्दा मामिला भएर चाहिँ रोकिएको स्थितिहरू पनि छन् मधेसमा। तर यो परियोजनाले चाहिँ सुरुदेखि नै त्यो एउटा असल अभ्यास गरेको हुनाले चाहिँ र हरेक क्षेत्रमा चाहिँ स्थानीय सरकारवाला, वडा कार्यालय, नगरपालिकालाई चाहिँ सँगसँगै लैजाने भएको कारणले गर्दाखेरि पनि एउटा चाहिँ यो नमुना परियोजना बन्न सफल भएको लाग्छ।
अनि महेश सर, यो मैले फेरि पनि सोधेँ, 23वटा विद्यालयमा तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ। अब थप विद्यालयहरूले पनि हाम्रोमा पनि आइदिए हुन्थ्यो, त्यसको लागि पनि उनीहरूले तपाईँहरूसँग एउटा पहुँच अथवा तपाईँहरूसँग नजिक भइराखेको होला। हाम्रो विद्यालयमा तपाईँहरू कहिले आउनुहुन्छ, हाम्रो विद्यालयमा यो कार्यक्रम पर्छ कि पर्दैन, यस्तो खालको जिज्ञासा धेरै तपाईँहरूसँग राखिराखेको होला। साँच्चै अहिले तपाईँ सार्वजनिक कार्यक्रममा बोलिराख्नु भएको छ, अरू विद्यालयहरूमा यो कहिलेसम्म पुग्छ? किनभने यो कार्यक्रम सुनेर उहाँहरूलाई पनि एउटा हाम्रोमा पनि आउँछन् भन्ने पालो पर्खिनको लागि आत्मविश्वास जगाउने काम गर्छ।
धन्यवाद, म यही प्रश्नको प्रतीक्षामा थिएँ। जस्तो के छ भन्दाखेरि लाहान नगरपालिकाले आफ्नो एउटा खानेपानी सरसफाइ र स्वच्छता योजना वास प्लान बनाएको छ। त्यो वास प्लानले चाहिँ 10 वर्षमा लाहान नगरपालिकाले एक घर एक धाराको नीति अथवा लाहान नगरपालिकाभित्र खानेपानी सरसफाइ र स्वच्छता क्षेत्रमा के के काम गर्नुपर्छ, कति बजेट लाग्छ, हाम्रो प्राथमिकताहरू के के हो भनेर चाहिँ लाहान नगरपालिकाले खानेपानी सरसफाइ र स्वच्छता योजना बनाएको छ र त्यो बनाउनलाई परियोजनाले सहयोग गरेको पनि हो। त्यो वास प्लानमा स्पष्ट रूपमा चाहिँ एउटा चाहिँ प्रायोरिटीहरू, प्राथमिकता क्रमहरू छन्। विद्यालयमा कुन विद्यालयमा खानेपानी सरसफाइ स्वच्छताको कुन प्राथमिकतामा छ, खानेपानीमा कुन प्राथमिकता छ, अब खानेपानी बनाउनु पर्यो भने कुन वार्डमा चाहिँ बढी प्राथमिकतामा छ। जस्तो अहिले हेर्दाखेरि वार्ड नम्बर 16, वार्ड नम्बर 17 अलिकति पहाडी बस्ती पनि समेटेको हुनाले र चाहिँ तपाईँको जमिनको पानी पनि त्यहाँ नभएको हुनाले बढी प्राथमिकता त्यो एरियातिर वास प्लानले देखाएको छ। त्यस्तै हिसाबले चाहिँ तपाईँको विद्यालयहरूमा पनि चाहिँ कुन विद्यालयहरूमा चाहिँ खानेपानी सरसफाइ र स्वच्छता प्राथमिकतामा छ भन्ने खालको त्यो वास प्लानमा क्लियर गर्छ। र वास प्लान बनाउँदाखेरि चाहिँ तपाईँको भएका सम्पूर्ण विद्यालयहरूको तथ्याङ्क, खानेपानीको तथ्याङ्क, सरसफाइको तथ्याङ्क, स्वच्छताको तथ्याङ्क चाहिँ त्यो बेला सङ्कलन गरिएको थियो। त्यसैको आधारमा चाहिँ वडा कार्यालयहरू र सम्बन्धित सरकारवालाहरूसँग बसेर त्यो चाहिँ खानेपानी सरसफाइ र स्वच्छताको प्राथमिकता क्रम तोकेको छ। त्यसले गर्दाखेरि चाहिँ परियोजनाले आगामी दिनहरूमा काम गर्दा त्यही वास प्लानले जुन एउटा प्राथमिकतामा राखेका विद्यालयहरू छन् त्यही विद्यालयहरूमा नै जाने हो। परियोजनाले मात्रै होइन, इभन नगरपालिकाले, लाहान नगरपालिकाले पनि बजेट विनियोजन गर्दाखेरि त्यही वास प्लानलाई हेरेर अबको दिनहरूमा यो यो विद्यालयमा काम गर्नुपर्छ भनेर नै जाने हो। त्यसले गर्दाखेरि चाहिँ विद्यालय छनौट गर्दाखेरि वास प्लानलाई चाहिँ अगाडि राखेर चाहिँ के अरे कामहरू गर्नुपर्छ र त्यसको लागि चाहिँ परियोजनाको जुन एउटा अघि पनि भने मैले प्रोजेक्ट स्टियरिङ कमिटी, जसको अध्यक्ष चाहिँ लाहान नगरपालिकाको चाहिँ नगर प्रमुख हुनुहुन्छ, त्यो एउटा चाहिँ के अरे बैठक बसेर पनि हामीले छलफल गर्ने गरेका छौँ विगतमा।
सर, यो स्वच्छताको लागि जस्तो अभ्यास यो मध्य प्रदेशमै देखिराखेका छौँ, वीरगञ्जले अलिकति राम्रो गर्यो कि वीरगञ्ज महानगरपालिकाले भन्ने कुराहरू आइरहेको छ सरसफाइको बारेमा। अहिले पनि बजारबाट तपाईँ आउनुभयो जानुभयो होइन, यहाँको सरसफाइ र स्वच्छताको लागि सरकारले मात्रै गरेर पुग्दो रहेनछ। यसको लागि स्थानीयहरू आफ्नो घरको अगाडि कसरी सरसफाइ गर्ने, आफ्नो घरको अगाडि कसरी स्वच्छता राख्ने, त्यस्तो खालको परिपाटी बसेको देखेनौँ। अनि यहाँ मात्रै जनचेतना गरेर पुग्दो रहेनछ भनेर हामीलाई पनि लागेको छ। यसको लागि दण्ड सजायको नीति अवलम्बन गर्नु कतिको तपाईँहरूले अनुभव गरिराख्नु भएको छन्? किनभने यो त स्वच्छतासँग जोडिएको विषय हो। तपाईँहरूले त्यत्रो लाखौँ रुपियाँ लगानी गरेर एउटा शौचालय बनाइदिनु भयो, धारा जोडिदिनु भयो, सारा काम गरिदिनु भयो, तर भोलि त्यसको दिगोपनको लागि समुदायहरू यो हाम्रो हो, यसलाई अझै राम्रो गर्नुपर्छ भन्ने भाव उनीहरूमा आएन भने तपाईँहरूले गरिदिएको काम विगत भोलि 10 वर्ष पछाडि त्यो भताभुङ भयो भने तपाईँहरूको पनि हृदय दुख्छ कि भन्ने खालको त लाग्छ नि। त्यसको लागि दण्ड सजायको नीतिसँग यसलाई जोड्न मिल्छ कि मिल्दैन सर?
अब यसमा जहाँसम्म तपाईँले चाहिँ एउटा यो बजारमा चाहिँ जुन बाहिर देखिने फोहोरको कुरा गर्नुभयो होला, जुन त्यसलाई हामी सोलिड वेस्ट भन्छौँ। अब त्यसको लागि चाहिँ तपाईँको त्यसलाई र दण्ड सजायलाई अब जोड्नलाई त स्थानीय सरकारको आफ्नो एउटा अधिकारको कुराहरू होला, तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ अब चेतनाको एकदमै कमी हो। आफ्नो घरको फोहोर चाहिँ बाहिर चाहिँ के अरे सडकमा ल्याएर थुपार्न हुँदैन। जस्तो तपाईँले हिजो अनुगमनको क्रममा जाँदा देख्नुभयो होला, तपाईँको चाहिँ के अरे परियोजनाले सञ्चालन गरेको समुदायहरू, परियोजनाले सहयोग गरेको समुदायहरूले आफ्नो फोहोरलाई चाहिँ तपाईँको बोरामा सङ्कलन गरेर राख्छ र जुन दिन चाहिँ के अरे नगरपालिकाबाट फोहोर सङ्कलन गर्नलाई ट्र्याक्टरहरू जान्छ, त्यो समयमा उहाँहरूले सङ्कलन गरेको बोराको फोहोरलाई चाहिँ तपाईँले चाहिँ के अरे उहाँहरूले त्यो ट्र्याक्टरमा हालिदिनुहुन्छ। भनेको दलित समुदायहरूमा त चेतनाको स्तर त्यति माथि उठिसक्यो भने पक्कै पनि नगरपालिकाको बजार क्षेत्रमा बस्ने भनेको त तपाईँको यहाँका व्यापारी, बुद्धिजीवी, विद्वान, शिक्षक वर्गहरू बस्नुहुन्छ भने उहाँहरूको चाहिँ एउटा चेतनाको स्तर उठ्न जरुरी देख्छु म। तपाईँको दण्ड सजिवा जरिवानाले मात्रै हुँदैन मेरो बुझाइमा। त्यसले गर्दा चेतनाको स्तर गर्नु पर्यो र मेरो विचारमा चाहिँ बरु समय मिल्छ भने चाहिँ यो उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू सहितको टोली त्यस्तो समुदायहरूमा जाने, समुदायबाट सिक्ने बेला आयो।
अनि सर तपाईँले भनिहाल्नुभयो उद्योग वाणिज्य सङ्घसँग सरोकार स्टेक होल्डरको रूपमा तपाईँहरू उनीहरूसँग अहिलेसम्म कुनै कार्यक्रम गर्नुभएको छ कि छैन?
उद्योग वाणिज्य सङ्घसँग को प्रत्यक्ष साझेदारीमा चाहिँ त्यस्तो कार्यक्रमहरू गरेको छैन होइन। अब भविष्यमा चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरसँग हो दिगोपनाको लागि र अलिकति तपाईँको चाहिँ विभिन्न क्षेत्रमा लगानीको लागि चाहिँ प्राइभेट सेक्टर पनि आवश्यक छ कि भन्ने चाहिँ अनुभव हुन थालेको छ र हुनु पनि पर्छ।
त्यो आवश्यकता महसुस भएको छ होला।
किन भन्दाखेरि तपाईँले चाहिँ जस्तो परियोजनाले तपाईँहरूलाई पनि थाहा छ, मैले यो मिडियामा भन्न पनि पर्छ, विगत केही वर्षदेखि लाहान नगरपालिकाले दिशाजन्य लेदो व्यवस्थापनको लागि चाहिँ एउटा प्लान्ट निर्माण गर्नको लागि कोसिस गरिरहेको छ। तर विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँको दिशाजन्य लेदो व्यवस्थापनको कामहरू चाहिँ ठ्याक्कै सुरु भइराखेको स्थिति छैन। अब त्यो दिशाजन्य लेदो व्यवस्थापन प्लान्ट चाहिँ कस्तो हो त भन्दा लगानी अलि बढी तर प्रतिफल चाहिँ कम आउने भएको कारणले गर्दाखेरि तपाईँको प्राइभेट सेक्टरहरू पनि त्यति चाहिँ आकर्षित नभइसकेको स्थिति छ।
म सर यससँग जोडिएको एउटा जिज्ञासा राखेँ। यो लेदोजन्य फोहोरको व्यवस्थापन, फोहोरबाट मल भन्ने, फोहोरबाट मोहर निकाल्ने यो कार्यक्रम चाहिँ लाहान नगरपालिकाले धेरै अगाडिदेखि ल्याउन खोजिरहेको छ। तर स्थानीय तहमा वडा स्तरमा यो कुराहरू नमिल्दा यो कहाँ गर्ने के गर्ने भन्ने कुरामा अल्मलिएको छ। यो अलमलमा परिरहँदा लाहान नगरपालिकासँगै धनगढी उपमहानगरपालिकाले पनि यो प्रोजेक्ट ल्याएको थियो भन्ने हामीले सुनेका थियौँ। त्यहाँ यो कार्यक्रम लागू भएर एकदम सञ्चालनमा छ। लाहान नगरपालिकाले अहिलेसम्म त्यो कार्यक्रमलाई सञ्चालन गर्न सकिरहेको छैन। समुदायले, समाजले, राजनीतिक दलहरूले के सहयोग गरिदियो भने यो कार्यक्रम सहज हुन्छ। एकदम यो महत्त्वपूर्ण कार्यक्रममा बोलिराख्नु भएको छ सर तपाईँ।
एक्ज्याक्टली, अब यो अलिकति बहसको विषय पनि छ, त्यसले गर्दा अघि उद्योग वाणिज्य सङ्घसँग पनि मैले जोड्न खोजेको। अब यसमा चाहिँ सबै सरकारवालाहरू, किनभने यो दिशाजन्य लेदो व्यवस्थापन प्लान भनेको चाहिँ तपाईँको अहिले हेर्नुहुन्छ भने तपाईँको घरमा, मेरो घरमा टोयलेट भरियो, सेप्टिक ट्याङ्क भरियो भने हामी के गर्छौँ भन्दाखेरि कुनै एउटा ट्याङ्करलाई बोलाउँछौँ, प्राइभेट सेक्टरको कुनै ट्याङ्करलाई बोलाउँछौँ। ट्याङ्करले चाहिँ तपाईँको के गर्छ भन्दा लेदो निकाल्छ, त्यो कहाँ फाल्छ हामीलाई थाहा छैन। अनि तर त्यसरी चाहिँ के अरे खुल्ला दिशा त्यसरी फाल्न मिल्दैन। त्यसले गर्दा त्यसको चाहिँ अनुगमन पनि लाहान नगरपालिकाले गर्नुपर्छ अथवा स्थानीय सरकारले गर्नुपर्छ भन्ने एउटा कुरा रह्यो। भने अर्को कुरा भन्दा के त भन्दा त्यो त सबैको सरोकारको विषय हो। यसमा चाहिँ सम्पूर्ण राजनीतिक दल, स्थानीय चाहिँ के अरे बुद्धिजीवी, व्यापारी, उद्योग वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्था जति पनि छन् सबैको एउटै धारणा बनाएर चाहिँ लाहानलाई एउटा स्वच्छ सफा बनाउने हो भने, किनभने खानेपानीमा लगभग लाहान नगरपालिका आत्मनिर्भर हुन्छ। सरसफाइ भनेको तपाईँको चर्पी बनाउने आदि इत्यादि कुरोहरूमा पनि बिस्तारै क्रमशः बढ्दैछ होइन। तपाईँको खुल्ला दिशालाई कम गर्न लागि सामुदायिक शौचालयहरू बनिराखेको स्थिति छ भने दिशाजन्य लेदो व्यवस्थापनमा चाहिँ सम्पूर्ण सरकारहरूले एकमुष्ट भएर काम गर्नुपर्ने आवश्यकता देखिन्छ। यो चाहिँ
सर, अब हाम्रो यो कार्यक्रमको समय सीमा सकिसकेको छ। जाँदा जाँदै तपाईँले आज भन्नै पर्ने कुनै यसो विषय छुटेको छ भने त्यो कुराहरू राख्दै अब कार्यक्रममा आफ्नो भनाइहरूलाई यहीँनिर बिट मारिदिन म आग्रह गर्छु।
हुन्छ। धेरै राम्रो र समसामयिक विषयमा हामीले आज छलफल गऱ्यौँ। अब ठ्याक्कै भन्नुपर्ने कुरा भन्दा चाहिँ के त भन्दा लाहान नगर परियोजनाले गरे जसले गरे पनि लाहान नगरपालिकाभित्र गरेछ, यहीँको समुदायको लागि गरेको छ, यहीँको विद्यालयको लागि गरेको छ भनेपछि सबैले चाहिँ अपनत्व लिएर त्यो संरचनाहरूलाई कसरी दिगो बनाउन सकिन्छ, बढीभन्दा बढी प्रतिफल कसरी लिन सकिन्छ भन्ने सबै सरोकारवालाहरूको एउटा त्यसमा चाहिँ समान एउटा चाहिँ दृष्टिकोण र अपनत्व हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ दिगोपना हुन्छ भन्ने खालको चाहिँ मेरो अनुभव रह्यो र मेरो भनाइ रह्यो। र अर्को चाहिँ अघि हामीले अन्तिममा पनि कुरा गऱ्यौँ, अब चाहिँ एउटा खानेपानी सरसफाइ र स्वच्छताको क्षेत्रमा फड्को मार्ने हो भने दिशाजन्य लेदो व्यवस्थापन प्लान्टको निर्माण गर्न पनि सम्पूर्ण सरोकारवालाहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ। यति भने र जुन यो एउटा समसामयिक विषयमा लाहान नगरपालिकाको खानेपानी सरसफाइ र स्वच्छताको क्षेत्रमा बहस गर्ने, छलफल गर्ने जुन एउटा समय दिनुभयो, त्यसको लागि चाहिँ म यो तपाईँहरूको रेडियोप्रति आभारी छु र समयको लागि धन्यवाद दिन चाहन्छु।
श्रोता लोकनि, आजुक रेडियो सरगम संवाद कार्यक्रम एही जगह समापन करै छी। दोसर शनि दोसर मेहमान के संगे समसामयिक विषय पर संवाद के लेल उपस्थित रहबे करब, ई प्रतिबद्धता जनाबैत अपने सब रेडियो सरगम सुनैत रहब, झुमैत रहब, सूचना मनोरंजन के स्वाद लैत रहब। बेस त सब केओ के दिन शुभ बीते या कहते सम्पूर्ण यूनिट आजुक कार्यक्रम से विदा भऽ रहल छी। धन्यवाद, नमस्कार।